सुपर मममा चाहिँ घोटाला भयो भन्ने विषयमा चाहिँ सेकेन्ड रनर अपले पनि सहमति जनाउनु भयो र यो विषयमा चाहिँ केही कुराकानी गर्नुहुन्छ भन्नुभएको छ। उहाँ हुनुहुन्छ यही सुपर मम सिजन 1 का सेकेन्ड रनर अप हुनुहुन्छ अमृता शर्मा। उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ दिदीलाई।
धन्यवाद।
पक्कै पनि तपाईँ पनि यो सुपर मममा चाहिँ पुजना प्रधान दिदीले चाहिँ केही घोटाला गर्यो होइन, मनोमानी गर्यो र नि त्यहाँनिर जुन विनर गराउने विषयमा चाहिँ आफ्नो हिसाबले गराउनु भयो भन्नुभयो होइन। यसमा चाहिँ तपाईँलाई चित्त नबुझेको कुरा चाहिँ के के छन् त्यो चाहिँ 1 2 3 बुदागत रूपमा नै भनिदिनु न।
होइन, म त एक प्रकारले म जुन निर्णय भयो म त्यसलाई इज्जत गर्छु है, सम्मान गर्छु। तर कतिपय कुराहरूमा मलाई पहिल्यैदेखि अलिकति पक्षपात, उहाँको बोलीचाली, उहाँको व्यवहार त्यस्तो मैले अनुभव गरेको थिएँ। तर अब त्यसो भन्दै गर्दाखेरि प्रमाण नपुगी कतिपय कुराहरू बुझ्न सकिँदैन, को कोसँग नजिक हुन्छ, को कोसँग नजिक हुन्छ, सबै मान्छे एउटै हुँदैन, उहाँको टाइम परिस्थिति भनेर म आफूलाई त्यसरी मैले आफूलाई उयो गर्दै गएँ होइन। अन्तिममा आएर चाहिँ अलिकति थाहा भयो के मलाई यो चाहिँ सही एउटा निर्णय हुँदैन, यहाँ चाहिँ केही न केही कुराहरू चाहिँ यहाँ गडबड छ भन्ने कुराहरू मैले थाहा पाएँ है। त्यो हुँदाखेरि मलाई अब एक प्रकारले म के गरौँ के गरौँ भयो क्या। म त एउटा घरमा भित्र बसेको मान्छे, अहिले समाजमा आउँदा त एउटा मान्छेले त एउटा राम्रोको लागि, आफू एउटा इज्जत पाउनको लागि, प्रतिष्ठा पाउनको लागि आउने हो नि त समाजमा होइन, घरभित्र बसेको हामी आमाहरू। अब त्यसो हुँदाखेरि मलाई अलिकति शङ्का लाग्यो कि अलिक केही न केही कुराहरू त्यही भित्र पार्टिसिपेन्ट्सबाट सुनेँ क्या मैले। त्यो भएर चाहिँ अनि मलाई त्यस्तो लाग्दै थियो। तर मलाई अब उहाँहरूले निर्णय, जजहरूले जुन निर्णय दिनुभयो त्यो पनि अब अलिकति मलाई हेरिराखेको थियो नि त हामीले त स्टेजबाट है। अब कसले लिने के गर्ने मैले अलिकति केही केही कुराहरू सुन्नमा पनि आएको थियो। अनि मैले चाहिँ म सेकेन्ड रनर अप हुँदाखेरि मैले त्यो कुरालाई त्यतिखेर स्वीकार गरेँ। तर मलाई के थियो भने अब आफ्नै मूल्याङ्कन त आफैलाई हुँदैन, म फर्स्ट हुन्छु भन्ने त हुँदैन नि बाबु कसैलाई है। अब फर्स्ट चाहिँ मभन्दा तगडा मेरो साथी आउँदैछ भन्ने कुरामा चाहिँ म विश्वस्त भएँ क्या। म सेकेन्ड भएँ, म खुसी छु होइन। तर अब फर्स्ट रनर अप चाहिँ यस्तो आउँछ कि मैले सोचेको अथवा त्यहाँ राम्रो प्रदर्शन गर्न सक्ने क्षमतावान महिला आउँछ भनेर मैले 100% सोचेको थिएँ। मैले एमी कर्मचारीलाई मैले सोचेको थिएन। त्यहाँबाट म यस्तो भयो कि यस्तो भयो कि मैले त्यो सेकेन्ड रनर अप पनि मैले आफूले स्वीकार गरिनँ क्या। त्यसपछि चाहिँ मलाई साह्रै नराम्रो लाग्यो, साह्रै चित्त दुखो, साह्रै यो यस्तो पनि हुँदो रहेछ हाम्रो नेपालमा, यति साह्रो पनि मान्छेले एउटा दिनलाई रात, रातलाई दिन बनाउँदो रहेछ, के को लागि यस्तो भएको होला, यो समाजको एउटा विसङ्गति। मैले त मेरो परिचय दिँदाखेरि पनि समाजभित्रको विसङ्गतिको बारेमा म बोल्छु, आगामी दिनमा हामी महिला सशक्तिकरणको लागिमा बोल्छु भनेर मैले वचनबद्धता गरेको छ मेरो परिचय कार्यक्रममा। त्यो अहिले प्रज्ञा भवनको त्यो उसमा भिडियो उसमा त्यो कैद होला है। अब त्यो हुँदाखेरि मलाई अचम्म लाग्यो के बाफ्रे के रहेछ यो त, हामी त कस्तो पो रहेछौँ। किनभने बाबु पार्टिसिपेन्ट्स पनि को कस्तो कुन लेभलको भनेर अलिकति थाहा हुन्छ के। मैले म कस्तो भनेर म त आफ्नो मूल्याङ्कन गर्न सकिँदैन। त्यही भएर म सेकेन्ड रनर अपमा म खुसी थिएँ। तर जब फर्स्टको कुरा आयो नि त्यसपछि म एकदमै स्तब्ध भएँ क्या, यो के भएर यस्तो भयो बाफ्रे भन्ने भयो क्या। त्यसपछि म मुडपको मुडप, म अहिलेसम्म पनि मुडप छु।
यस्तो भइरहँदा चाहिँ नेपाली ट्यालेन्ट सोहरूलाई चाहिँ विश्वास गर्ने वातावरण नहोला भन्ने खालको एउटा वातावरण पनि आयो नि, के भन्नुहुन्छ यसमा चाहिँ?
हो, त्यो पक्कै पनि त्यो मलाई त यो मेरो त लाइफको पहिलो अनुभव हो है। म यो फिल्डमा एकदमै मलाई केही पनि थाहा छैन है। मैले त एउटा प्रशिक्षकले सिकाएको कुरा र अर्गनाइजरले भनेको कुरा र उहाँहरूले एउटा देखाएको उसमा चलेको हो, कपडादेखि लिएर मेकअपदेखि लिएर होइन, मलाई केही पनि कुरा थाहा थिएन। तर यस्तै हो, एउटा काठमाडौँ जस्तो एउटा राजधानीमा हामी जस्तो महिलालाई सडकमा ल्याएर प्रदर्शन गराएर दिन दहाडै टप 10मा पनि नपर्ने मान्छेलाई एउटा त्यो के कारणले होला त, त्यस्तो पैसाकै आर्थिककै कारणले होला नि होइन र? त्यस्तो मलाई लाग्यो कि। अनि पछि हुँदै जाँदाखेरि हामीले प्रमाण भेट्यौँ फेरि है, प्रमाण भेट्यौँ के। त्यो मलाई त्यतिखेर त अब कि बिना प्रमाणको त मलाई त म स्तब्ध त भएँ, मलाई यस्तो बेइज्जती लाग्यो कि म त यो ठाउँमा म आएर उभिएर मलाई ताज क्रोनिक त्यो क्राउन लगाउन मलाई शोभा दिँदैन जस्तो चाहिँ लाग्यो मलाई है। तर पनि म अब चुप लागेँ क्या, के हो भनेर बुझेको थिएन। अब बाहिर आइसकेपछि कुराहरू झन्झन सुन्यो, झन्झन सुन्यो। अहिले आउँदै गर्दाखेरि फेरि अरू प्रमाणहरू पाइए। अब सबै फोन सम्पर्कका रिपोर्टहरू आए अगाडि, अब पैसाको डिलिङको कुराहरू, ब्याङ्क स्टेटमेन्टको कुरा, अनि जजको निर्णय पनि त्यतिखेर पनि 3टा निर्णय बाबु हामीलाई अहिलेसम्म दिएको छैन, हामीले मागेको हो। अनि पाएको निर्णय पनि केरमेट गरिएको छ, कसैलाई नम्बर थपिएको छ, कसैलाई नम्बर माइनस गरिएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ धेरै हामीलाई चाहिँ एकदमै यो चाहिँ के हो भनेर नै एकदमै क्या त्यस्तो वातावरण सृजना भयो क्या अहिलेको जुन प्रमाणहरू भेटियो नि। अनि अब टप 10मै नआउने मान्छेहरू अब फर्स्ट भए, थर्ड भए। अनि मलाई यसको औचित्य यत्तेरिका यो मलाई राम्रो लागेन भनेर मैले यो कुराहरू चाहिँ वापस गरेको। भोलि मेरो क्षमताले, मेरो आफ्नो क्यापेबिलिटीले मैले पाएँ भने म एउटा फेयर एउटा जस्टिस हुन्छ भनेदेखि म त्यो फेरि पनि म स्वीकार गर्न तयार छु। तर यस्तो रणभुल्लमा यस्तो यति साह्रो हुन्छ नि, यति साह्रो त्यो कुरालाई मेरो मानसिकताले पचाएन।
यसमा आर्थिक लेनदेन चाहिँ भएकै हो भनेर स्वीकार्नुहुन्छ तपाईँ?
स्वीकार्ने भन्दा पनि प्रमाण छ। सबै हाम्रो दिदीबहिनीहरूले सबै खोजेर सबै कुराहरू ल्याउनु भएको छ है। अब मैले बोल्नभन्दा त्यो प्रमाणले सबै कुराहरू बोल्छ।
तपाईँको प्रमाणमा चाहिँ आर्थिक लेनदेन कतिसम्म भएको देखिया छ?
त्यो मलाई थाहा छैन, लेखिएको देखिएको केही पनि थाहा छैन। अब भनिएको छ कति डिलिट भएको म्यासेजहरू छन् अरे, एकाउन्ट नम्बरहरू कहाँ राखिदिनु भनेको म्यासेजहरू आएको छ अरे, डिलिट भएको कुराहरू छ अरे। अब त्यो त त्यस्तो कुराहरू त हामीलाई थाहा हुँदैन बाबु, त्यो के हो भनेर त सम्बन्धित निकायले खोज्ने छ। हामी त्यो होइन, हामी त एउटा अन्याय हामीले पायौँ भनेर आफ्नो असन्तुष्टि राख्ने मात्रै हो, हामी केही पनि गर्न सक्दैनौँ। आफ्नो असन्तुष्टि व्यक्त गरेको हो हामीले।
त्यसो भए नेपाली ट्यालेन्ट सोहरू यो पैसा कमाउनकै लागि जस्तो चाहिँ अहिले भइरहेछ जस्तो तपाईँलाई पनि अनुभव भयो?
होइन, अब यस्तो हो बाबु, अब सबै मान्छेहरू खराब, सबै ट्यालेन्ट सोहरू खराब, सबै प्रोग्रामहरू खराब भन्न सकिँदैन है। मान्छे विशेष फरक पर्छ, एउटै घरको परिवारमा त कति थरीको मान्छेहरूको स्वभाव हुन्छ होइन, त्यसो भनेर त भन्न मिल्दैन। तर अब यो प्रोग्राममा चाहिँ एउटा फेयर जस्टिस भएको जस्तो लाग्दैन।
पक्कै पनि तपाईँले यो समय दिनुभयो र तपाईँको विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा चाहिँ के भन्नुहुन्छ यो सुपर ममको विषयमा, यो विवादको विषयमा, र तपाईँले सेकेन्ड रनर अप पनि भइसक्नु भएको छ, अब यो प्रोग्रामलाई चाहिँ तपाईँले पक्कै पनि सपोर्ट त गर्नुहुन्न वा अर्को प्रोग्राम जन्माउनुहुन्छ वा के कसरी अगाडि बढ्नुहुन्छ अब चाहिँ?
होइन बाबु, एउटा ठिक छ, म अब यसको अर्गनाइजर पनि होइन है, म यसको एउटा पार्टिसिपेन्ट्स हो। म एक महिनाको ट्रेनिङ गरेर मलाई त्यो कुराहरू अब थाहा भयो। म प्रज्ञा भवनमा गएर मैले एउटा त्यहाँ उभिएँ होइन, सबै एउटा मासले देख्नुभयो। मेरो अहिलेको पहिचान त्यति मात्रै हो। अब मलाई त्यस्तो कुराहरू थाहा छैन के गर्ने, उहाँहरूको अर्गनाइजरले उहाँको एउटा सरकारी नियम कानुन के छ, उहाँहरू दर्ता के छ, ट्याक्स कति तिर्नुहुन्छ, यी सारा कुराहरूको उहाँहरूको कुराहरू हो। हामी एउटा पार्टिसिपेन्ट्स हौँ, हामी एउटा प्रतियोगी हौँ।
तपाईँको मनमा चाहिँ के कुरा चाहिँ आयो सुपर ममको विषयमा लिएर चाहिँ?
सुपर ममको विषयमा त अब मलाई राम्रै लागेको थियो, अन्तिमसम्म पनि हामीले मेरो लागि नयाँ अनुभव थियो त्यो होइन। मैले त्यो फिल्डमा मेरो ज्ञान थिएन, मलाई अनुभव थिएन, मलाई राम्रै लागेको थियो। जब फाइनलको दिन चाहिँ जुन रिजल्टहरू आउट गरियो अनि जुन रिजल्टहरू जजको रिजल्टलाई भित्र ल्याएर केरमेट गरियो, चेन्ज गरियो, त्यो कुराले त भन्नु न अब कस्तो एउटा सिधा हिसाबमा हेर्ने हो भने पनि त एउटा कुनै पनि कुरालाई अब राम्रो कुरालाई नराम्रो अथवा नराम्रोलाई राम्रो बनाइन्छ भने त्यसमा त खुसी त लाग्दैन नि त कसैलाई, होइन र?
पक्कै पनि नेपालमा भएका ट्यालेन्ट सोहरू चाहिँ पक्कै पनि फेयर छैन कि भन्ने खालको एउटा शङ्का पनि देखिएको छ यो हिसाबमा चाहिँ। पक्कै पनि तपाईँलाई धेरै धेरै धन्यवाद यो जानकारी र समयको लागि।
हस् हस्, धन्यवाद बाबु।
सुपर मम सिजन 1मा चाहिँ सहभागी हुनुभएका एकजना म्याडम हुनुहुन्छ, जसले चाहिँ सिजन 1मा चाहिँ सहभागी जनाएर आफ्नो पर्फर्मेन्सहरू दिएर पनि उहाँलाई भनेको जस्तो स्थान चाहिँ नपाएको भनेर उहाँले भन्नुभएको छ। उहाँ को हुनुहुन्छ, उहाँकै मुखबाट हामी सुन्छौँ। स्वागत छ दिदीलाई र हजुरको शुभ नाम भनिदिनु होला।
हजुर, धन्यवाद। म निलम श्रेष्ठ। म चाहिँ the super मम नेपाल 2019 को कन्टेस्टेन्ट नम्बर 1 थिएँ।
तपाईँको अपेक्षा के थियो र तपाईँलाई चित्त नबुझेको कुरा चाहिँ के छ त्यो सटिकमा भनिदिनु न।
अब यसमा इन्जस्टिस भएको छ भन्ने कुरा त अब सबैले भन्दै आउनु भएको छ होइन। हाम्रो जजेसहरूले जुन मार्क्सहरू दिनुभएको थियो होइन, त्यो चाहिँ एकदमै लुकाइएको छ। 4जनाको मात्रै मार्क्स चाहिँ बाहिर आएको छ र 3जना जजेसहरूको चाहिँ पुरै लुकाइएको छ। अनि त्यो मार्क्सहरू काउन्ट गर्दाखेरि चाहिँ हाइएस्टमा चाहिँ मेरो थियो कि अब जो चाहिँ भनौँ न डिजर्भ गर्नुहुन्न। अब म पर्सनली उहाँलाई अब रिस गरेको त होइन होइन। अब यो हामीले चाहिँ आफ्नो ट्यालेन्ट सो आफूले कसरी पर्फर्मेन्स गरेको भन्ने कुरा त आफूमा पनि थाहा हुन्छ नि त, कन्फिडेन्ट हुन्छ नि त आफूले कसरी गरेको भन्ने कुरा। त्यो अनुसार चाहिँ म अथवा मेरो अरू साथीहरू हुनुपर्छ जस्तो लाग्थ्यो। उहाँले चाहिँ जस्तो एन्सरहरू गर्नुभयो, अब एन्सर सिटको हामीले देखायौँ पनि हजुरहरूलाई होइन, त्यो अनुसार चाहिँ सायद म अथवा अरू साथीहरू हुनुपर्थ्यो, उहाँ चाहिँ होइन भन्ने लाग्छ मलाई।
तपाईँको सोचाइमा चाहिँ त्यो रहेको छ। त्यसमा चाहिँ तपाईँले अघि पनि कुराकानी गर्नुभयो होइन, खास कारण के कारण त्यहाँनिर लेनदेनकै कारणले चाहिँ तपाईँहरूलाई चाहिँ पछि पारिएको जस्तो तपाईँलाई पनि भित्रबाट त्यस्तो फिल आउँछ वा त्यहाँनिर त्यस्तो होइन भन्नुहुन्छ तपाईँ चाहिँ के लाग्छ तपाईँलाई?
होइन, यो त सरासर पैसाको खेल नै देखियो। हामीलाई चाहिँ स्टेजमा उभ्याएर पुजना प्रधान नायिका, अब एकदमै स्मार्ट एन्ड कनिङ नायिका भनेर भन्छु म उहाँलाई चाहिँ होइन। उहाँले चाहिँ हामी 16जनालाई, 16जना आमाहरूलाई अब प्रदर्शन गराएर पैसा थाप्ने भाँडो बनाउनु भएको छ उहाँले होइन। यो चाहिँ एकदमै पैसाको चलखेल भएरै यो सब भएको हो भन्ने म रुचाउँछु।
पुजना दिदीलाई चाहिँ सुरुमा तपाईँको सोचाइमा चाहिँ कस्तो थियो र अहिले चाहिँ तपाईँको मनमा चाहिँ कस्तो कुरा खेलिरहेछ?
पूजनालाई चाहिँ एकदमै माया गर्थेँ मभन्दा जुनियरको हिसाबले पनि होइन। अनि एकदमै माया गर्थेँ कि मैले डियर भनेर बोलाउँथेँ। हामी कुराहरू गर्दाखेरि पनि कस्तो स्मार्ट हुनुहुन्छ भन्ने कुरा म आफैले पनि भन्थेँ। पछि बिस्तारै बिस्तारै उहाँको बिहेभ चेन्ज भयो जब एमी कर्मचारीजी आउनुभयो होइन। त्यसपछि तैपनि अब उहाँ एकदम व्यस्तताको कारणले गर्दा यस्तो भएको भन्ने कुरा हामी आफै ट्रेनिङमा व्यस्त थियौँ नि त। तर जब उहाँले यो सब चिज गर्नुभयो नि त, त्यसपछि चाहिँ अब एकदमै नेगेटिभ। अब उहाँले चाहिँ यस्तो प्रोग्रामहरू चाहिँ गरेर अब हामी जस्ता लेडिजहरूको चाहिँ इमोसनसँग खेल्न नपाओस् फेरि, म चाहिँ त्यो भन्न चाहन्छु।
पक्कै पनि हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा चाहिँ तपाईँलाई भन्न मन लागेको केही कुराहरू छन् भने र हाम्रो दर्शकहरूको लागि चाहिँ तपाईँले भन्न सक्नुहुन्छ।
म चाहिँ अहिले एउटै मात्र भन्छु र खबरदारी पनि गर्न चाहन्छु यस्ता महिलाहरूको लागि चाहिँ होइन। हामीले जहिले पनि पुरुषले गर्दा महिला दमनमा परेका छौँ भनेर जब भनिरहन्छ, यहाँ चाहिँ हाम्रो समाजमा महिलाले नै महिलाको शोषण गरिरहेका छन् कि। त्यसले गर्दाखेरि यो त एउटा खबरदारी भइहाल्यो, अबदेखि त्यस्तो गर्न नपाउन् होइन। हामी चाहिँ जहिले पनि खबरदारीको लागि उभिन्छौँ। अब हामी त्यसपछि चाहिँ एउटा ठुलो कुरा के भन्न चाहन्छौँ भने हाम्रो देशको क्राउन हाम्रो देशमै फर्काएर एमी कर्मचारीले जानुपर्छ, किनभने उहाँले डिजर्भ गर्नुहुन्न यो कुरा।
एमी कर्मचार्य चाहिँ नेपाल बस्नु हुँदैन त्यसो?
उहाँ चाहिँ थाइल्यान्डबाट आउनुभएको, त्यसले गर्दा अब राम्रो डिजर्भ गरेर राम्रो क्यान्डिडेट हुनुभएको भए त हामीलाई प्रब्लम थिएन होइन, हामी सरी पनि माग्छौँ। तर उहाँले त्यो डिजर्भ गर्नुहुन्न भन्ने कुरा सबैबाट छर्लङ्ग भइसकेको छ। त्यसले गर्दा त्यो क्राउन लगेर हाम्रो देशको बेइज्जत नगरौँ, उहाँले चाहिँ यो क्राउन चाहिँ नेपालमै छोडेर जाउन् भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।